हाम्रो परिवर्तनको सुरुवात भइसकेको छ। यहाँहरू आत्तिनु पर्दैन। हाम्रा जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरहरूको खोजीमा खाडी मुलुक र विभिन्न देशहरूमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नु।
यो हो Sky News Nepal। Sky News नेपालमा रहेर सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। हामी सदाको जस्तै आज पनि उपस्थिति भएका छौँ। नेपाली राजनीति विषयको चर्चा परिचर्चा गर्ने जमर्को गर्नेछौँ। यस कार्यक्रममा रहेर तपाईँलाई हामी नेपालको राजनीतिक विषयमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। निर्वाचनको अन्तिम परिणाम आइरहँदा अब भने कसको बन्ला त सरकार भन्ने सबैको मनमा लागेको चासोको विषय रहेको छ। पाँच दलीय गठबन्धनको बन्ला वा नबन्ला, अब देशले कुन दिशातर्फ मोड ल्याउला भन्ने कुरोमा पनि हामी सम्पूर्ण चर्चा गर्नेछौँ। अब भने लागौँ आजको विषयवस्तुतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता प्रकाशमान सिंहबीच आज भेटवार्ता भएको छ। भक्तपुरको बालकोट स्थित ओली निवास पुगेर सिंहले ओलीलाई बधाई दिएका हुन्। बधाई आदान प्रदानसँगै उनीहरूबीच समसामयिक राजनीतिक एवं निर्वाचन परिणामका विषयमा छलफल भएको अध्यक्ष ओली सचिवालयले जनाएको छ। निकै उत्साहका साथ गठबन्धन गरेर निर्वाचनमा होमिएका सत्तारूढ दलहरूले आशापूर्वक परिणाम ल्याउन सकेका छैनन्। अनपेक्षित मत परिणामका कारण गठबन्धनमा रहेका पाँच दलहरूबीच अहिले शीतयुद्ध सुरु भएको छ। नेपाली काङ्ग्रेस सत्तारूढ गठबन्धनको पक्षमै रहे पनि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका धारणा भने प्रष्ट भइसकेको छैन। प्रारम्भिक मत परिणामकै आधारमा यी दुई दलका कतिपय नेताले लोकतान्त्रिक गठबन्धन प्रतिपक्ष रहेको टिप्पणी गरे भने माओवादी र एकीकृत समाजवादीका केही नेताले वाम एकताका लागि भित्रभित्रै नेकपा एमालेसँग सम्पर्क पनि बढाइरहेको बुझिन्छ। चुनावी प्रचार प्रसारका क्रममा लामो समय गठबन्धनलाई निरन्तरता दिने बाचा गरेका दलहरूले मतपत्रको मसी चुक्न नपाउँदै अर्को समीकरणका लागि आवाज उठाउनु अनैतिक मात्र होइन, मतपत्रदाताको बेइमानी र धोका पनि हो। किनकि सबै पार्टीले प्राप्त गरेको मतका गठबन्धनको भगभण्डामा प्रतिनिधित्व भएको छ। अघिल्लो निर्वाचनबाट देशकै ठूलो दल बनेको एमाले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाका जनता समाज पार्टी जसपा जसमा चुनाव गठबन्धन गरेको थियो। राप्रपा र जसपाका गठबन्धन गरेर एमाले चुनाव अघि र पछि लगातार नेपाली काङ्ग्रेससँग सहकार्य गर्न सकेन अभिव्यक्ति दिइरहेका छन्। माओवादी र समाजवादी सहकार्यको वातावरण मिलाउन एमाले काङ्ग्रेस काण्ड प्रयोग गरेको बुझ्न सकिन्छ वा सकिँदैन, यसबारे पनि चर्चा गर्नेछौँ। वाम गठबन्धनका कारण अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 82 सिट प्राप्त गर्न सफल एमाले अहिले झन्डै त्यसको आधा सिटमा खुम्चिएको छ। त्यो क्षति पुरा गर्न जस्तोसुकै गठबन्धन गर्ने छुट एमालेलाई पनि छैन। एमाले काङ्ग्रेस काण्ड प्रयोग गरेपछि माओवादी र समाजवादी हच्किएका छन्। परिणामस्वरूप सत्तारूढ गठबन्धनको निरन्तरताका लागि छलफल गर्ने निष्कर्षमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन्। यद्यपि माओवादी नेता वर्षमान पुन र देव गुरुङ लगायतका वाम एकताका लागि प्रयत्न गर्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। यदि यस्तो सत्तारूढ र विपक्षी दुवै गठबन्धनले निर्वाचन पूर्व कमी कमजोरीको समीक्षा गर्न, आआफ्ना पार्टीको एकल सामर्थ्य र प्राप्त मतको मूल्याङ्कन गर्न, निर्वाचनले ल्याएको नयाँ जागरण वा सन्देशलाई आत्मसात गर्दै भावी रणनीति बनाउन जरुरी छ। राजसंस्था बुर्त्याउने मूल एजेन्डा भएको पुरातत्वपन्थी राप्रपाको राष्ट्रिय राजनीतिमा पुनरागमन भएको छ। सैद्धान्तिक धार र वैचारिक प्रतिवादी र प्रदेशात्मक खारेज एजेन्डा लिएर निर्वाचनमा होमिएका राष्ट्रिय प्रजातन्त्र पार्टी रासपो संसद सरकार निर्णायकमा हस्तक्षेप गर्न सक्ने गरी उदाएका छन्। पूर्वी मधेसमा 2063 र 64को आन्दोलनपछि सशक्त बनेको क्षेत्र राजनीतिक दलहरू लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपालाई खुम्च्याउँदै कुनै पनि समय विखण्डनकारी भनिएका सीके राउतको जनमत पार्टी र केही सिटका हात पारेको छ। पश्चिम तराई थरुहट आन्दोलनको जगमा अघि बढेका रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीको पनि जनमत बटुलिरहेको छ। राजसंस्था शिरमा बोकेको राप्रपा होस् वा प्रदेशसभाको खारेजीको एजेन्डा बोकेको रासोपा दुवैले मतको संविधानमाथि धावा बोलिरहेको छ। यो काङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादीका लागि साझा चुनौती हो। जनमत र जनमुक्ति पार्टीले आआफ्नो भूगोल र समुदायप्रतिको राष्ट्र ध्यान खिचिरहेको छ। आफ्नै निर्वाचन क्षेत्रमा पराजित 6 मन्त्री निर्धक्क सिंहदरबारमा छन्। रूपन्देही 3 बालकृष्ण खाँड गृहमन्त्री हुन्। उनी 34,036 मत प्राप्त गरेका छन्। राप्रपाका दीपक बोहराले 36,701 मत लिएर बालकृष्ण खाँडलाई पराजित गरेका हुन्। ललितपुर 3 मा पम्फा भुसाल ऊर्जा मन्त्री छन्। मत 8,761 र एमालेका अमृत खड्का 12,963 मत र राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्की 31,136 मत ल्याएर विजय भएकी हुन्। तर यिनी मन्त्री पनि बालुवाटारमा निर्धक्क छिन्, सिंहदरबारमा सुतिरहेकी छिन्। यस्तै अर्का हुन् 12-1 उमाकान्त चौधरी खानेपानी मन्त्री, मत 30,035, एमालेका अम्युत मौचालले मत 39,192 लिएर उनलाई पनि पराजित गरेका थिए। यी हुन् 6 मन्त्री। 6 मन्त्री अब रहेको छ। चौथा मन्त्री को हुन् त? बाँकेमा रहेका हेमस्वराज महन्तराज खेलकुद मन्त्री हुन्। मत 19,632, एमालेका सूर्य ढकाल 25,025 मत ल्याएर विजय भएका छन्। अर्का हुन् काठमाडौँ 8 जीवनराज श्रेष्ठ पर्यटन मन्त्री, मत 48,077, हाम्रो नेपाली पार्टी सुमन रायमाझ मत 58,088, राष्ट्रिय स्वतन्त्र पार्टीकी विराजभक्त श्रेष्ठ मत 10,105 लिएर मत विजय भएका हुन्। यस्तै हुन् अर्का मन्त्री चितवन 2 उमेश श्रेष्ठ राज्यमन्त्री, मत 14,983, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने 49,264 मत ल्याएर विजय भएका हुन्। यी थिए जो 6 मन्त्री निर्वाचनमा हारेका हुन्। सरकारमा रहेका 6 मन्त्री प्रतिनिधि सभामा पराजित भएका छन्, तर राजीनामा दिएका छैनन्। आफ्नै निर्वाचन क्षेत्रमा अस्वीकृत भएपछि राजीनामा दिनु आधारभूत नैतिकताको विषय हो। उनीहरूले व्यवस्था नगरी बसिरहेका छन्। प्रधानमन्त्री र सम्बन्धित दलले पनि मतदाताको सन्देशलाई कदर गर्न आवश्यक ठानेका छैनन्। गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा मन्त्री जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल, पर्यटन मन्त्री जीवनराज श्रेष्ठ लगायतका 6 मन्त्रीले राजीनामा दिनुपर्ने हो, तर अहिलेसम्म मौन रहिरहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणना नेपाली काङ्ग्रेसको अग्रता कायमै छ। निर्वाचन आयोगका अनुसार आज साँझ 7 बजेसम्म प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ 165 सिटमध्ये 157 सिट क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। प्राप्त परिणाम अनुसार हालसम्म नेपाली काङ्ग्रेस 53, नेकपा एमाले 42 र नेकपा माओवादी केन्द्र 17मा र नेकपा एकीकृत समाजवादी 10 क्षेत्रमा विजय भएका छन्। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत अधिकांश स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। कतिपय निर्वाचन क्षेत्रमा भने मतगणना जारी रहेको निर्वाचन आयोगले जनाएको छ। यसपटकको निर्वाचनबाट 27 वर्षीय युवादेखि 80 वर्ष ज्येष्ठ नागरिकसम्म सांसदमा निर्वाचित भएका छन्। यसपटक प्राय सबैजसो पार्टीका अध्यक्षहरू समेत उम्मेद्वार रहेका थिए, जसमध्ये एकजना बाहेक सबै निर्वाचित जित हासिल पारेका छन्। यहाँ उम्मेद्वार भएर जित हासिल पारेका पार्टीका प्रमुखहरूबारे चर्चा गर्ने प्रयास गरिरहेका छ। यसपटक प्राय सबैजसो पार्टीका अध्यक्षहरू समेत उम्मेद्वारमा रहेका थिए, जसमध्ये एकजना बाहेक सबै निर्वाचनमा जित हासिल गरेका छन्। यहाँ उम्मेद्वार भएर जित हासिल गरेका पार्टी प्रमुखहरूबारे चर्चा गर्ने प्रयास गरेका छौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यसपटक पनि डडेलधुराबाट उम्मेदवारी दिए। प्रधानमन्त्री समेत रहेका सभापति देउवाले चुनाव जितेका छन्। सभापति देउवा 25,534 मतसहित डडेलधुराबाट सातौं पटक निर्वाचन भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 13,041 मत ल्याएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार दिए। अध्यक्ष ओलीले यसपटक पनि झापा 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचन भए। अध्यक्ष ओली 52,319 मत ल्याएका थिए। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत ल्याएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव जितेका छन्। अध्यक्ष प्रचण्डले 26,103 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुलागोटीले 12,637 मत प्राप्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि विजय भएका छन्। रौतहट क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका।